आइसिपीले पनि स्पष्ट गरिदियो कि यो amnesty scheme residency visa cancellation या फिर एब्सकन्डिङको लागि मात्र होइन, भिजिट भिजाहरूको होल्डरहरूको लागि पनि हो भनेर। सो अब भिजिट भिजा अल रेजिडेन्सी भिजाको लागि त हो, तर कसरी एप्लिकेसन गर्ने त, कसरी भर्ने त? यदि तपाईँहरू दुबईमा हुनुहुन्छ भने अल आमिर सेन्टरमा गएर तपाईँले माफीको लागि एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ भने इफ हजुरहरू इमिग्रेसन रिलेटेड भोइलेसनमा हुनुहुन्छ भने चाहिँ तपाईँ अल आमिर सेन्टर जानुपर्ने हुन्छ। यदि तपाईँहरू आबुधाबीमा हुनुहुन्छ भने आइसिपी सेन्टर जस्तै कि अल दफ्रा, सुवाहान, अल मगम र अल सबामा र अन्य कुनै टाइपिङ सेन्टरहरू जसलाई चाहिँ आइसिपीले मान्यता दिएको छ, त्यहाँबाट तपाईँले यो कार्यक्रमको लाभ उठाउन सक्नुहुन्छ। तपाईँलाई एमनेस्टी स्किमले दुईटा अप्सन दिएको हुन्छ कि तपाईँले देश छोडेर जानुपर्ने हुन्छ या फिर आफ्नो भिजालाई लिगल बनाउनु पर्ने हुन्छ। लिगल बनाउनुको लागि तपाईँको चाहिने डकुमेन्टहरू तपाईँको ओरिजिनल पासपोर्ट, तपाईँको अफर लेटरहरू भयो। अनि तपाईँ आफ्नो घर जान चाहनुहुन्छ भने तपाईँलाई ओरिजिनल तपाईँको टिकट चाहियो, तपाईँको पासपोर्ट चाहियो। त्यहाँ फर्म भरिसकेपछि तपाईँलाई 14 दिनको एक्जिट पास दिएको हुन्छ। त्यो 14 दिनभित्रमा तपाईँले युएई छोडेर आफ्नो होम कन्ट्री ट्राभल गर्नुपर्ने हुन्छ। इफ हजुरले युएई छोड्नु भएन आफ्नो एक्जिट पास लिइसकेपछि पनि भने तपाईँको फाइनहरू जुन मिना भएको छ त्यो फेरि कन्टिन्यू हुन्छ, पुनर्स्थापित हुन्छ। अब एक्जिट पास लियो भन्दैमा फेरि ट्राभल ब्यान हुने अनि दुबई फर्केरै आउन नमिल्ने भन्ने चाहिँ छैन। तपाईँ जतिखेर पनि दुबई ट्राभल ब्याक गर्न सक्नुहुन्छ, दुबई आउन सक्नुहुन्छ। अनि अर्को गुड न्युज चाहिँ के छ भने आइसिपीले जो फाइन मिना गरेर आफ्नो होम कन्ट्री जान चाहनुहुन्छ नि उहाँहरूलाई छुटको डिस्काउन्ट उपलब्ध गराउनका लागि युएका एयरलाइन्सहरूसँग सम्पर्क गरेका छन्। सो यो एमनेस्टी स्किम भनेको चाहिँ तपाईँको अक्टोबर 31सम्म लागू हुनेछ। यो टाइम पिरियडभित्रमा तपाईँले आफ्नो भिजालाई लिगल बनाउनुहोस् या फिर आफ्नो घर जानुहोस्, यो स्किमको चाहिँ फाइदा उठाइहाल्नुहोस्। तपाईँको कोही फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ जो चाहिँ युएईमा ओभरस्टे भएर बसेका छन्, इलिगल बसेका छन्, उहाँहरूलाई सेयर गरिदिनु होला सो that कि यो मेरो भिडियो सबैको मोबाइलमा पुगोस्।